नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो भिडियोमा। सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। सबैजनालाई स्वागत गर्न चाहे मेरो भिडियोमा। कस्तो हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हिजो बेलुकादेखि मेरो फर you पेजमा एउटा भिडियो आएको छ। एकजना आमा कोठा खोज्नु हुँदो रहेछ। उहाँले सायद कोठा खोजेरै त्यही पैसाले आफ्नो जीविकोपार्जन गर्नुहुन्छ होला। एकजना माननीयज्यूले कोठा खोज्दै बापतको पैसा नदिनु भएको रहेछ, मिडियामा आएको छ। यत्रो माननीय जस्तो मान्छेले एउटा बुढी आमाले कोठा खोजे बापतको चार्ज माग्दाखेरि भाग्नुपर्ने हुन्छ र? त्यसरी नदिन मिल्छ र? उहाँ आमा हिजोदेखिबाट मिडियामा आउनुभएको छ, सोसल मिडियामा आउनुभएको छ है, दिनु पर्दैन। गल्ती गर्ने भनेको ठुलाले हो के, सजाय नपाउने पनि ठुलाले हो। गल्ती बिना कसुर गाली गलोज गर्ने, कानुनको फन्दामा पर्ने साना मात्रै हो के। ठुलाले त जे गर्दा पनि हुन्छ र, होइन होला नि त, होइन? यत्रो माननीय जस्तो मान्छेले यस्तो गर्न मिल्छ होला त? त्यो आमाको पैसा फिर्ता दिनु पर्दैन? माननीयज्यू, त्यस्तो नगर्नु होला। त्यो बुढी आमाको दुःखले गरेको पसिनाको कमाइ हो। तपाईँले त्यसरी खानु भनेको एउटा पाप जस्तै हो। त्यो आमाले पैसा पाउनुहुनेछ। सम्बन्धित निकायसम्म यो भिडियोहरू पुगोस्, सबैले उहाँ आमालाई सहयोग गरौँ। हस् त, धन्यवाद। फेरि भेटौँला अर्को नयाँ भिडियोका साथ।